सरकारले श्रावण र भदौ महिनामा मात्रै 120 अरब राजस्व संकलन गर्न सफल भएको छ। सरकारले गत वर्षको तुलनामा श्रावण र असार महिनामा मात्रै 37% बढी 120 अरब राजस्व संकलन गर्न सफल भएको हो। मंगलबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दुई महिनामा गत वर्षको भन्दा 37% बढी राजस्व संकलन गर्न सफल भएको जानकारी दिनुभएको हो। उहाँले राजस्व संकलनका लागि सरकारले करको दायरा बढाउने नीति लिएको पनि स्पष्ट पार्नुभयो। करको दायरा बढाउने र कर मैत्री कार्यालयको स्थापना गरेर राजस्व संकलनको कामलाई सहज बनाउने काम सरकारले गरिरहेको अर्थमन्त्री खतिवड़ाको दावी छ। सरकारले कर असुलीलाई सहज बनाउन 11वटा थप कर कार्यालय नै स्थापना गरेको छ।
दुई महिनामा करिब 120 अर्ब राजस्व सङ्कलन भएको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 37%ले वृद्धि हो। राजस्व सङ्कलनमा चाहिँ हामीले गरेका प्रयासहरू हामीले बारम्बार भन्ने पनि गरेका छौँ। हिजो मात्रै मध्यम स्तरीय कर सङ्कलन कर कार्यालयमा मध्यम स्तरीय करदाता कार्यालय हामीले भवन महलमा खोलिरहँदा मैले भनेका थिएँ, हामीले दुई तिन प्रकारले करको दायरा बढाउने गरी अगाडि बढेका छौँ। एउटा त यो छुट दिने कुराहरूलाई निरुत्साहित गरेको त बजेट बढेको तपाईँहरूले थाहा पाइहाल्नुभयो। दोस्रो चाहिँ कर प्रशासनको आफ्नै सेवाकै दायरा हामीले फराकिलो नगरी नहुने रहेछ भनेर कतिपय ट्याक्स कलेक्सन हुन सक्ने सेन्टर पोइन्टहरू व्यावसायिक रूपमा विकास भएको ठाउँमा पनि हामीले करका कार्यालयहरू खोल्दै गइरहेका छौँ। गर्दाखेरि अहिले हामीले करिब करिब 6वटा आन्तरिक राजस्व कार्यालय र 11वटा कर सेवा कार्यालयहरू चाहिँ थप गरेका छौँ। यसो गर्दाखेरि हाम्रो कर सङ्कलन गर्ने दायरा नै बढेको छ।
अर्थमन्त्री खतिवड़ाले स्थानीय तहमा देखिएको कर सम्बन्धी समस्या समाधान हुँदै गएको दावी पनि गर्नुभयो। उहाँले घर जग्गामा लगाइएको कर घटाउन लागि पनि जानकारी दिनुभयो। केही नेपाल ऐन संशोधन गरेर घर जग्गामा लगाइएको करको दर घटाउने अर्थमन्त्री खतिवड़ाको योजना छ। अर्थमन्त्री खतिवड़ाले कानुन विपरीत कर नलिन आवश्यक व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो।
कानुन विपरीत लिएका करहरू नउठाउने व्यवस्था पनि भएका छन्। दोहोरो पर्न गएका कुराहरू धेरै मिलाइएको पनि छ र करको बोझ बढी पर्ने गरी खास गरी घर जग्गा कर र सम्पत्ति करमा केही बोझ बढेको हो कि मूल्याङ्कनको कारणले अथवा चाहिँ अलिकति बढी सम्पत्तिको रूपमा नभएको जग्गा पनि घर घडेरीको रूपमा त्यसको परिभाषित भएर फेरि सम्पत्तिमा मूल्याङ्कन हुँदाखेरि बढी कर तिर्नु परेको अवस्था पनि थियो। त्यसलाई पनि अहिले हामीले केही नेपाल ऐनमा संशोधन गर्ने गरी विधेयक संसदमा लैजाँदैछौँ र त्यो समस्या पनि हल हुन्छ। त्यसो हुनाले यो करबारेको धेरै बहस यो विवादहरू पनि अब क्रमशः चाहिँ हल हुँदै जाँदैछन्।
अर्थमन्त्री खतिवड़ाले अमेरिकी डलरको तुलनामा अन्य देशको मुद्राको अवमूल्यन भए पनि नेपाललाई त्यसले तत्काल असर नपार्ने दावी पनि गर्नुभयो।
दोहोरो लेखा गर्ने बिक्री वितरणको भन्ने अवस्था क्रमशः अन्त्य हुँदै
अर्थमन्त्री र पत्रकारहरूबीच छलफल कार्यक्रम आयोजना गर्दै आएका छौँ। आफ्नो सम्बोधनका लागि अनुरोध गर्दछु।
लिने प्रक्रिया निरन्तर राख्नुपर्छ भनेर भनेका छौँ। स्तरोन्नति हामीले गरेका छौँ र यिनीहरू सञ्चालनमा आउने क्रममा छन्। हामीले धेरै चर्चा गरेका छैनौँ सरकारभित्र पनि भने त्यसलाई हामीले अघि बढाइराखेका छौँ। यो सँगसँगै सरकारको तर्फबाट हुने आन्तरिक राजस्व विभागमा को सर्भरमा देखिने गरी नेटवर्क राष्ट्र अधिराज्य बेलायत युकेसँग पनि हामीले लिङ्क पनि गरिसकेका छौँ र यस्ता ठुला व्यवसायहरू चाहिँ हामीले धेरै चर्चा गरेका छैनौँ सरकारभित्र नियमावलीबाट यस्ता कुराहरू अघि बढाउन खोजेका छौँ र त्यहीसँग सम्बन्ध जम्मा हुँदै र कार्यान्वयन हुने चरणमा पुगेका छन्। 2 महिनामा करिब 120 अर्ब राजस्व सङ्कलन भएको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 37%ले वृद्धि हो। राजस्व सङ्कलनमा चाहिँ हामीले गरेका प्रयासहरू हामीले बारम्बार भन्ने पनि गरेका छौँ। हिजो मात्रै मध्यम स्तरीय कर सङ्कलन कर कार्यालयमा मध्यम स्तरीय करदाता कार्यालय हामीले भवन महलमा खोलिरहँदा मैले भनेका थिएँ, हामीले दुई तिन प्रकारले करको दायरा बढाउने गरी अगाडि बढेका छौँ। एउटा त यो छुट दिने कुराहरूलाई निरुत्साहित गरेको त बजेट बढेको तपाईँहरूले थाहा पाइहाल्नुभयो। दोस्रो चाहिँ कर प्रशासनको आफ्नै सेवाकै दायरा हामीले फराकिलो नगरी नहुने रहेछ भनेर कतिपय ट्याक्स कलेक्सन हुन सक्ने सेन्टर पोइन्टहरू व्यावसायिक रूपमा विकास भएको ठाउँमा पनि हामीले करका कार्यालयहरू खोल्दै गइरहेका छौँ। गर्दाखेरि अहिले हामीले करिब करिब 6वटा आन्तरिक राजस्व कार्यालय र 11वटा कर सेवा कार्यालयहरू चाहिँ थप गरेका छौँ। यसो गर्दाखेरि हाम्रो कर सङ्कलन गर्ने दायरा नै बढेको छ। कार्यविधि तयार भइसकेको छ। यसरी मूलत बजेट धेरै चर्चा गरेका छैनौँ सरकारभित्र।
चाहिँ सजिलो पार्ने अवस्था रहनेछ। निर्यात पास हुनेछ। निर्वाचन क्षेत्रसँग सम्बन्धित हामीले धेरै चर्चा गरेका छैनौँ। सरकारभित्र सिङ्गल एकाउन्ट भनेर चलाउने गरेका छौँ, तर प्रदेश र स्थानीय तहमा पनि त्यही अनुसार खर्चको नियन्त्रण प्रणाली, खर्चको रिपोर्टिङ, लेखाङ्कन प्रणाली, कानुन विपरीत लिएका करहरू नउठाउने व्यवस्था पनि भएका छन्। दोहोरो पर्न गएका कुराहरू धेरै मिलाइएको पनि छ र करको बोझ बढी पर्ने गरी खास गरी जग्गा कर र सम्पत्ति करमा केही बोझ बढेको हो कि मूल्याङ्कनको कारणले अथवा चाहिँ अलिकति बढी सम्पत्तिको रूपमा नभएको जग्गा पनि घर घडेरीको रूपमा त्यसको परिभाषित भएर फेरि सम्पत्तिमा मूल्याङ्कन हुँदाखेरि बढी कर तिर्नु परेको अवस्था पनि थियो। त्यसलाई पनि अहिले हामीले केही नेपाल ऐनमा संशोधन गर्ने गरी विधेयक संसदमा लैजाँदैछौँ र त्यो समस्या पनि हल हुन्छ। त्यसो हुनाले यो करबारेको धेरै बहस, यो विवादहरू पनि अब क्रमशः चाहिँ हल हुँदै जाँदैछन्। अवरोध पनि हुने स्थिति रहँदैन र लेखाङ्कन जत्त भनेर त्यसलाई हामीले स्वीकृत भई कार्यान्वयनमा ल्याइसकेका छौँ। आन्तरिक राजस्व विभागमा को सर्भरमा देखिने गरी नेटवर्क
हुन्छ, त्यो खर्चको लेखाङ्कन चाहिँ पछिल्लो समयमा देखिन्छ।
पनि भने त्यसलाई हामीले अघि बढाइराखेका छौँ। यो सँगसँगै सरकारको तर्फबाट हुँदै सार्वजनिक खरिद ऐनलाई आवश्यक संशोधन संहिता अनुरूप ऐनको चाहिँ मस्यौदा के अरे मार्गदर्शन छ, प्रदेश वित्त व्यवस्था।